जय मसीह। आउनुहोस् हामी भजन सङ्ग्रह 84लाई अघि हामी पाठ गरिसकेका छौँ। हामी त्यही कुरालाई फेरि हेर्नेछौँ। भजन सङ्ग्रह 84, भजन सङ्ग्रह 84, साम्स 84। यो भजनमा तीन भाग हामी भेटाउँछौँ। प्रत्येक भागमा सेला भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है त, बाइबलको विभिन्न खण्डहरू तपाईँले अध्ययन गर्दाखेरि चाहिँ सेला सेला भन्ने तपाईँले भेटाउनुहुन्छ। यो सेला भनेको चाहिँ एकछिन रोकिनु र त्यसमा चाहिँ सङ्गीत बजाउनु भन्न खोजेको है त। पस एकछिन चाहिँ रोकिनु, भजन गाउँदा गाउँदै ठ्याक्कै रोकिनु र त्यो रोकिँदाखेरि चाहिँ त्यसमा खालि म्युजिकल इन्स्ट्रुमेन्टहरू मात्रै अथवा सङ्गीतका साधनहरू मात्रै बजाउने। यसकारण चाहिँ यो भजन चाहिँ तीन भागमा विभाजन गरेको छ र त्यहाँनिर चाहिँ सेला सेला भन्ने शब्द प्रयोग गरेको छ। र यो चाहिँ गीतिम, यहाँनिर तपाईँले सुरुमै हेर्न सक्नुहुन्छ, सङ्गीत निर्देशनको निम्ति गीतित अनुसार कोरा वंशीको भजन भन्ने कुरो बताएको छ। यहाँ चाहिँ गीतित भन्ने जुन शब्द प्रयोग गरेको छ, यो सायद गाद भन्ने कुलको लागि चाहिँ यो भजन लेखेको हुनुपर्छ। र कोरा वंशीहरू चाहिँ विशेष यिनीहरू चाहिँ भजन गाउने एकदम सङ्गीतकारहरू, विशेष मन्दिरमा सेवा गर्ने मानिसहरू हुन्। र यो भजन चाहिँ यरूशलेम मन्दिरको नष्ट हुनभन्दा अगाडि नै लेखिएको हो। भजन लेखक, यो जुन भजन लेखिरहेको छ, यो भजन लेखक चाहिँ यो मान्छे चाहिँ मन्दिरबाट धेरै टाढो छ, यो नजिक छैन। यो मान्छे चाहिँ एकदमै टाढो छ। र यो भजन लेखकलाई परमेश्वरको मन्दिरमा गाउन र सहभागिता हुन त्यति सजिलो थिएन। अहिले हामी नजिकमा छौँ, यसकारण हामीलाई पवित्र परमेश्वरको भवनमा आएर परमेश्वरको छोराछोरीसँग मिलेर पवित्र परमेश्वरको आराधना गर्नु, गीतहरू गाउनलाई र यहाँनिर सहभागी हुनलाई हामीलाई सजिलो छ। तर यो जुन भजन लेखकले लेखिरहेको छ, यो भजन लेखकको लागि चाहिँ त्यति सजिलो थिएन। उनी चाहिँ धेरै टाढोमा थियो। यो भजन लेख्न अघि यो भजन लेखक चाहिँ धेरै पटक चाहिँ यरूशलेमको मन्दिरमा पवित्र परमेश्वरको आराधना गर्नको निम्ति गएको छ। यो भजन लेख्दा तिनी यरूशलेमको मन्दिरमा परमेश्वरको आराधना गर्न जान पाएको छैन। हेर्नुहोस् है त, यो मानिस चाहिँ घरमै बसिरहेको छ र यो मान्छे चाहिँ घरमै बसेर चाहिँ पवित्र परमेश्वरको मन्दिरभित्र परमेश्वरको आराधना कसरी हुन्छ भनेर चाहिँ यो मानिसले एकदमै सम्झना गर्दै एकदमै त्यसलाई आफ्नो मनमा खेलाइरहेको छ। पवित्र मन्दिरमा यस्तो हुन्छ, पवित्र परमेश्वरको घरमा यस्तो हुन्छ भनेर यो मान्छेले एकदमै सम्झिँदै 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 यो मान्छेले चाहिँ पवित्र परमेश्वरको आराधना चाहिँ आफ्नै ठाउँमा गरिरहेको छ। किनभने यो मानिस चाहिँ पवित्र परमेश्वरको आराधना गर्नको निम्ति यो मानिस चाहिँ यरूशलेममा जानु पाएको छैन। भजन लेखकले तिनी परमेश्वरको घरमा आराधना गर्न गएको कुराहरू सम्झना गर्दै फेरि जाने तृष्णा गरिरहेको छ। हेर्नुहोस् है त, ऊ त्योभन्दा पहिला धेरै गइसकेको छ, तर यो पटक चाहिँ यो मानिसले जानु पाएन। विभिन्न कारणहरूले गर्दाखेरि यो व्यक्ति चाहिँ यो पटक चाहिँ जानु पाएन र गाउँका सबै मानिसहरू यरूशलेमको मन्दिरतर्फ उनी हिँडेको उसले देखिसकेको छ। र यस पटक चाहिँ यो मानिस जानु पाएन, तर उसले चाहिँ ऊ पहिला गएका कुराहरूलाई परमेश्वरको मन्दिरमा के हुन्छ, कस्तो हुन्छ भनेर चाहिँ यो मान्छेले चाहिँ एकदमै ठुलो तृष्णा गरिरहेको छ। र यो मान्छेलाई चाहिँ फेरि जान मन लागिरहेको छ, म पनि यसपालि जानु पाएको भए कति असल हुने थियो भन्ने कुरो चाहिँ यो मानिसले एकदमै ठुलो तृष्णा गरिरहेको छ। म तपाईँलाई पढ्न चाहन्छु एक पद, हेर्नुहोस् है त, एक पदमा यसरी लेखिएको छ, हे सर्वशक्तिमान परमेश्वर परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। यहाँनिर है त, यो मान्छेले सबभन्दा पहिला चाहिँ पवित्र परमेश्वरको वासस्थान चाहिँ कति सुन्दर छ भन्ने कुराहरू बताएको छ है। हामी यो जस्ताले बनाएको भए तापनि, हामी भाडामा बसेको भए तापनि पवित्र परमेश्वरको उपस्थिति चाहिँ त्यो चाहिँ यो जस्ताले बनाएको भन्दा, यो भाडाले गरेको भन्दा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुराहरू। किन यो मानिसले चाहिँ एकदमै आफ्नो गाउँबाट सम्झिरहेको छ, हो प्रभु तपाईँको घर कति मनोहर छ भन्ने कुराहरू। र दुई पदमा यो मानिसले यसरी भनेको छ, परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छै पनि पर्छ, मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमप्रभुको पुकारा गर्दछ। हेर्नुहोस् त, यो मानिसको तृष्णा, यो मान्छे चर्चमा जानु पाएको छैन, अर्थात् पवित्र परमेश्वरको आराधना गर्न जानु पाएको छैन विभिन्न कारणले गर्दाखेरि। तर यो मान्छे चाहिँ घरमा बसेर चाहिँ यो मान्छेले यति ठुलो तृष्णा गरेको छ। यो मान्छेले भनिरहेको छ, मेरो प्राण मूर्छै खान्छ, मेरो शरीरले, मेरो आत्मा दुवैले यसको तृष्णा गर्छ भन्ने कुरो बताएको छ। तिनी परमेश्वरको उपस्थितिको निम्ति एकदमै तृष्णा गरिरहेको छ। प्राय मानिसहरू चाहिँ के को लागि तृष्णा गर्छ? तपाईँ राम्रोसँगले विचार गर्नुहोस् त। अस्ति हामी फुटबलमा हारिरहेका थियौँ, सबैजना निराश थियो है, र एकजनाले चाहिँ यत्रो डेक्ची बोकेर हिँडिरहेको थियो, यो भरि मासु खानु पाए त कस्तो हुन्थ्यो होला भनेर। हेर्नुहोस् त, त विचार गर्दै हुनुहुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो तृष्णा हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो तृष्णा हुन्छ। कसैले है आमा नागाल्यान्डबाट आउनु भएको छ, कहिले आमा आउला र स्कुलबाट छिट्टो भेट्न जाउँ भनेर चाहिँ स्कुलमा एकदमै फोन गरे गरे चाहिँ आमा आइपुग्यो कि आइपुगेन भनेर होइन। हरेक मान्छेको आफ्नो आफ्नो तृष्णा हुन्छ होइन। अब आमाले के के ल्यायो होला भन्ने कुराहरू होइन। अब हामीलाई नि खुल्दुली भएको छ है, आज आमाले केही न केही ल्यायो कि होला भन्ने कुराहरू। हामी हरेकलाई के छ त? तृष्णा छ, केही न केही है। आफन्तहरूलाई भेट्ने तृष्णा हुन्छ, कतिलाई खाने तृष्णा हुन्छ, कतिलाई सुत्ने तृष्णा हुन्छ, हो कि न? कति बेला सुतौँ भन्ने हुन्छ। तर यो भजन लेखकले चाहिँ परमेश्वरको उपस्थितिको इच्छा गरिरहेको छ र यो मानिस एकदमै मूर्छै पनि परेको छ, यति ठुलो तृष्णा गरेको छ। हे परमप्रभु, तपाईँको भवन, तपाईँको उपस्थिति, तपाईँको घर कति मनोहर छ, मेरो प्राणले, मेरो शरीरले त्यसको तृष्णा गर्दछ, त्यसको मूर्छै पर्दछ भन्ने कुरो बताएको छ। दुई पदमा मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। आउनु पाएको छैन, तर आफ्नो गाउँबाट, आफ्नो ठाउँबाट उसले भनेको छ, मेरो हृदय मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। तिनको गहिरो भावना र इच्छालाई त्यो मानिसले जाहेर गरेको छ, प्रकट गरेको छ। कतिचोटि हाम्रो मुखबाट आवाज त्यत्तिकै निस्किँदैन है, धेरै मान्छेहरूले त्यत्तिकै गुनगुनाइरहेको हुन्छ है। तपाईँ बाटोमा हिँड्दाखेरि मान्छेहरूले गुनगुनाउँदै हिँडिरहेको हुन्छ, ठक्क ठोकेपछि त्यो मान्छेको भजन कतिचोटि चाहिँ गुनगुनाइरहेको बन्द हुन्छ, तर फेरि त्यो मान्छे फेरि त्यो लयमा फर्किहाल्छ। किन हाम्रो मुखबाट त्यस्तो गुनगुनाउनेहरू अथवा परमेश्वरको आराधनाहरू, परमेश्वरको भजनहरू अथवा कुनै पनि गीतहरू किन निस्किन्छ? किनभने हाम्रो हृदय सन्तुष्ट छ भने, हाम्रो हृदय ठिक छ भने, हाम्रो हृदय आनन्दले भरिएको छ भनेदेखि चाहिँ हाम्रो मुखबाट अटोमेटिकली के आउँछ त? भजनहरू आउँछ। अटोमेटिकली हाम्रो मुखबाट चाहिँ आवाजहरू निस्किन्छ। तर कतिपय मान्छेको हृदय ठिक नभए तापनि जबरजस्ती गाउनु खोज्छ, त्यो चाहिँ मस्तिष्कले गाउने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ रमावट हुँदैन, त्यसमा चाहिँ खुसी हुँदैन होइन। कतिजनाले यहाँनिर आराधना गर्दाखेरि, स्तुति प्रशंसा गर्दाखेरि जबरजस्ती हात बजा, है हात निकाल, यहाँनिर आएर यसो गरेर बसिरहेको हुन्छ होइन, हात निकाल बजा भन्नुपर्छ, फेरि यसो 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 फेरि बन्द हुन्छ। किन? त्यो हृदयबाट निस्केको होइन, त्यो चाहिँ जबरजस्तीबाट निस्केको। तर यहाँनिर हेर्नुहोस् त, तिनको गहिरो भावना र तिनको इच्छालाई यहाँनिर जाहेर गरेको छ। र कतिचोटि चाहिँ हाम्रो मुखबाट आवाज त्यत्तिकै निस्किँदैन, तर जब हाम्रो हृदय आनन्दले भरिन्छ तब आफै भजन चाहिँ मुखबाट चाहिँ गुनगुनाउन थाल्छ। हृदयबाट निस्केको छैन भनेदेखि चाहिँ त्यो चाहिँ दिमागबाट निस्केको मात्रै छ भनेदेखि चाहिँ त्यसले कुनै पनि प्रभाव पार्दैन, तर हृदयबाट निस्किएको भजनले चाहिँ मानिसहरूलाई प्रभाव पार्छ। र यहाँनिर यो भजन लेखकले आफ्नो हृदयबाट चाहिँ गुनगुनाइरहेको छ, मेरो हृदय मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्छ भन्ने कुराहरू। मन्दिरमा जानु पाएन, तर घरबाट नै त्यो मानिसले पवित्र परमेश्वरको पुकार गरिरहेको छ। 10 पदमा लेखेको छ, तपाईँको मन्दिर भित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ। हेर्नुहोस् है त, सोलोमनले पवित्र परमेश्वरको निम्ति एकदमै भव्य मन्दिर बनाएको थियो। यति ठुलो मन्दिर बनाएको थियो, यति भव्य थियो त्यो मन्दिर। र यो इजरायली मानिसहरू इजरायलको कुना काप्चाबाट, डाँडा काँडाबाट पवित्र परमेश्वरको आराधना गर्नको निम्ति जब यरूशलेममा आउँथे, सियोनमा आउँथे, तब ती मानिसले दिनभरि तिनीहरूले पवित्र परमेश्वरको मन्दिरको पुरै बाउन्ड्रीभित्र तिनीहरूले समय बिताउँथे। किनभने त्यहाँनिर चाहिँ एकदमै थुप्रै कोठाहरू थियो र त्यो यति सुन्दर थियो, यति राम्रो थियो, र तिनीहरू चाहिँ दिनभरि चाहिँ त्यहाँनिर बस्न तिनीहरू रुचाउँथ्यो र त्यहाँबाट तिनीहरू पटक्कै जाँदैन थियो। तिनीहरू 4 दिनको लागि, 5 दिनको लागि तिनीहरू आउँथ्यो र जुन विशेष प्रकारको पर्वहरू हुन्थ्यो त्यो पर्व नसकुन्जेलसम्म चाहिँ तिनीहरू यरूशलेमको मन्दिरको त्यो बाउन्ड्रीबाट चाहिँ तिनीहरू निस्किँदैन थियो। तिनीहरू यति ठुलो आनन्द हुन्थ्यो, किनभने त्यो भित्र चाहिँ त्यहाँनिर चाहिँ जहिले पनि मानिसहरू भजन गाइरहन्थ्यो, जहिले पनि पवित्र परमेश्वरको आराधना भइरहन्थ्यो र त्यहाँनिर चाहिँ सबै परमेश्वरको जातिहरू विभिन्न ठाउँबाट चाहिँ पवित्र परमेश्वरको आराधना गर्नको निम्ति आएको कारणले गर्दाखेरि चाहिँ यी मानिसहरू चाहिँ त्यो ठाउँ छोड्न चाहँदैन थियो र तिनीहरू पनि तिनीहरू सँगसँगै मिलेर पवित्र परमेश्वरको आराधना गर्न चाहन्थे। यसकारण यो मान्छेले भनेको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा पनि उत्तम छ भन्ने कुरो यो मानिसले बताएको छ। यसकारण तिनीहरू चाहिँ यरूशलेममा आउँदाखेरि चाहिँ दिनभरि तिनीहरूले चाहिँ यरूशलेमको मन्दिरमा बिताउने गर्थ्यो। र त्यहाँनिर 10 पदमा अर्को पनि लेखेको छ, मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ भन्ने कुरो। 10 पदमा दुईवटा कुरा लेखेको छ। एउटा चाहिँ तपाईँको मन्दिरभित्र एक दिन चाहिँ अरू ठाउँभन्दा चाहिँ त्यो चाहिँ उत्तम, 1000 दिनभन्दा चाहिँ मन्दिरमा बिताएको एक दिन चाहिँ उत्तम छ भन्ने कुराहरू। अर्को चाहिँ यसकारण मलाई चाहिँ अब चाहिँ पवित्र परमेश्वरको मन्दिरको ढोके हुन मन लाग्छ भन्ने कुरो बताएको छ है। म डोर किपर्स हुन चाहन्छु, म चाहिँ पाले हुन चाहन्छु, मलाई परमेश्वरले त परमेश्वरको मन्दिरको पाले बनाए तापनि हुन्थ्यो भन्ने कुराहरू यो मानिसले यति ठुलो आफ्नो हृदयको इच्छालाई जाहेर गरेको छ कि म परमेश्वरलाई कति धेरै चाहन्छु, म परमेश्वर मेरो निम्ति कति ठुलो हुनुहुन्छ भन्ने कुरो चाहिँ यो मान्छेले विशेष प्रकारले यहाँनिर आफूलाई बताइरहेको छ। यहाँनिर यस कारण उसले भनेको छ, मेरो परमेश्वरको भवनको ढोके हुन मलाई मनपर्छ भन्ने कुराहरू। र यो मानिसले चाहिँ त्यसपछि चाहिँ यो मानिसले पवित्र परमेश्वरको घरको बारेमा वर्णन गरेको छ। पवित्र परमेश्वरको घर चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ एक पदमा अघि नै हामीले पढिसकेका छौँ, ए लभली प्लेस। हेर्नुहोस् त, पवित्र परमेश्वरको घर चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ यो मान्छेले है पहिला गएको कारणले गर्दा पनि यो मान्छेको हृदयमा पवित्र परमेश्वरको छाप बसेको छ। यसकारण चाहिँ यो मान्छेले चाहिँ कल्पना गरिरहेको छ, है यो मान्छेले सोचिरहेको छ पवित्र परमेश्वरको घर चाहिँ यस्तो हुन्छ भन्ने कुरो। यसकारण उहाँ उसले भनिरहेको छ, what a lovely place. है पवित्र परमेश्वरको घर चाहिँ के हो त, यो चाहिँ एकदमै मनोहर ठाउँ हो। एक पदमा त्यही रहेछ, यहाँनिर हे सर्वशक्तिमान परमप्रभु तपाईँको वासस्थान कति मनोहर छ, what a lovely place भन्ने कुरा यहाँनिर बताएको छ है। To long for, yearning for भन्ने कुराहरू, क्राइङ आउट। यो मानिसले चाहिँ त्यो मनोहर ठाउँको लागि, त्यो असल ठाउँको लागि, त्यो जिउँदो पवित्र परमेश्वरको उपस्थितिको लागि यो मान्छेले एकदमै ठुलो तृष्णा गरिरहेको छ। यो मान्छेले एकदमै ठुलो मूर्छा खाइरहेको छ र यो मानिसले चाहिँ एकदमै चर्को स्वरले कराइरहेको छ। यो सुन्दर ठाउँ भएकोले तिनले परमेश्वरको भवनको एकदमै तृष्णा गरेको छ। यसकारण चाहिँ पवित्र परमेश्वरको जिउँदो उपस्थिति कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ यो मानिसले एकदमै महसुस गरेको छ। यसकारण चाहिँ यो मान्छेले चाहिँ पवित्र परमेश्वरको घरलाई चाहिँ एकदम लभली प्लेस भन्ने कुरो बताएको छ, एकदमै सुन्दर ठाउँ भन्ने कुरो बताएको छ। दोस्रो कुरो यो मानिसले के भनेको छ भन्दा 3 र 4 पदमा यो चाहिँ एकदमै सुरक्षित ठाउँ भन्ने कुरो बताएको छ, सेक्योर प्लेस, सुरक्षित ठाउँ, even for birds when they take shelter. हेर्नुहोस् न, यहाँनिर चाहिँ दुईवटा चराहरूको बारेमा बताएको छ, एउटा चाहिँ भँगेराहरूको बारेमा बताएको छ, एउटा चाहिँ गैँथलीको बारेमा बताएको छ। र यो मान्छेले एकदमै डाहा भएको छ। यो मानिस यसपालि आउनु पाएन, तर योभन्दा अगाडि यो जब परमेश्वरको मन्दिरमा आएको थियो, यो मानिसले पवित्र परमेश्वरको मन्दिरभित्र भँगेराहरू उडेको, गैँथलीले गुँड बनाएको उसले देखेको थियो। र अनि यो मानिसले यसो विचार गरेको थियो, हेर त यो चराहरूलाई कुनै पनि कुराको डर छैन, आरामले यिनीहरू यताउता उडिरहेको छ, आरामले कुनै पनि बेला यिनीहरू चाहिँ परमेश्वरको भवनभित्र पस्न सक्छ, कुनै पनि बेला यिनीहरू चाहिँ परमेश्वरको घरबाट बाहिर निस्किन सक्छ, कसैले पनि यिनीहरूलाई रोकटोक गर्दैन। मेरो जीवन पनि त्यस्तै भइदिएको भए कति उत्तम हुन्थ्यो भन्ने कुरो यो मान्छेले तृष्णा गरिरहेको छ। तिनीहरू कुनै डर बिना नै तिनीहरू चाहिँ मन्दिरभित्र बाहिर गर्दथे। त्यही भएर भजन लेखकले परमेश्वरको घरलाई सुरक्षाको ठाउँ भनेको छ, परमेश्वरको एउटा ठाउँ। यसकारण हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ त? सुरक्षा दिने परमेश्वर हुनुहुन्छ भन्ने कुरो यहाँनिर बताएको छ। हामी सबैलाई थाहा छ कि परमेश्वर मात्र सुरक्षित ठाउँ हुनुहुन्छ भन्ने कुराहरू, तर पनि हामी चाहिँ अरू नै कुराहरूमा हामी विश्वास गरिरहेको हुन्छौँ है। अरू सुरक्षाको ठाउँहरू हामीले खोजिरहेको हुन्छौँ, यो गऱ्यो भने उत्तम हुन्छ होला, यो गऱ्यो भने उत्तम हुन्छ होला, यो कुरा गऱ्यो भने उत्तम हुन्छ होला भनेर हामी चाहिँ विभिन्न अरू उत्तम कुराहरू चाहिँ हामीले खोजिरहेको हुन्छौँ। तर यहाँनिर भजन लेखकले के भनेको छ भन्दा, हेर है, भङ्गेरालाई हेर, गैँथलीलाई हेर, तिनीहरूलाई कुनै डरै छैन, तिनीहरू पवित्र परमेश्वरको उपस्थितिमा तिनीहरू चाहिँ आरामले घुमिरहेको छ, उडिरहेको छ, किनभने तिनीहरू सुरक्षित छ। यसमा परमेश्वरको घर चाहिँ के हो त? एकदमै ठुलो सुरक्षाको घर हो भन्ने कुरो चाहिँ यो मानिसले बताएको छ। अर्कोमा उसले के भनेको छ 11 पदमा, ए स्योर प्रोटेक्सन है, सन एन्ड सिल्ड भन्ने शब्द प्रयोग, सूर्य र ढाल भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। यहाँ परमेश्वरलाई सूर्य र ढाल है, त्यति बेला चाहिँ सूर्य चाहिँ त्यति बेला छिमेकी राष्ट्रहरूले सूर्यलाई चाहिँ देउताको रूपमा मान्ने गर्थे। जस्तै उदाहरणको लागि प्राचीन संसारमा त्यति बेला चाहिँ फारो भन्ने मिश्र देशका राजा हुनुहुन्थ्यो र यो फारोलाई चाहिँ सूर्यको छोरा भनेर चिनिन्थ्यो। र यहाँ भजन लेखकले पनि परमेश्वर चाहिँ तिनको चाहिँ सूर्य र ढाल हुनुहुन्छ भन्ने कुरो बताएको छ। किनभने त्यस समय जताततै असुरक्षा थियो, कुनै पनि बेला कुनै पनि मानिसले कुनै पनि ठाउँबाट चाहिँ आक्रमण गर्न सक्थ्यो। यसकारण चाहिँ यो मानिसले त्यति बेला धेरै शत्रुहरू भएको कारणले गर्दाखेरि, विभिन्न किसिमको रोग बिमारीहरू भएको कारणले गर्दाखेरि र एकदमै असुरक्षित भएको कारणले गर्दाखेरि चाहिँ यो मानिसले भनिरहेको छ, परमेश्वर चाहिँ मेरो सूर्य हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ त, ढाल हुनुहुन्छ भन्ने कुरो बताएको छ। निश्चय नै सुरक्षा चाहिँ परमेश्वरबाट नै आउँछ है भन्ने कुरो चाहिँ यो मानिसले एकदमै ठुलो महसुस गरेर यो मानिसले घोषणा गरिरहेको छ। अर्को कुरा यो मान्छेले परमेश्वरको मन्दिरको बारेमा के भनेको छ, परमेश्वरको घर एक है आशिष आउने ठाउँ हो है। यो मानिसले बुझ्यो, अब यदि म चर्च गइनँ भने, यदि म पवित्र परमेश्वरको घरमा आराधना गर्न गइनँ भने चाहिँ मैले कहिले पनि आशिष पाउँदिनँ है भन्ने कुरो यो मान्छेले महसुस गरेको छ। यसकारण चाहिँ यो मान्छेले भनिरहेको छ है, 11 पदमा तपाईँलाई म पढ्न चाहन्छु। हेर्नुहोस्, 11 पदमा यसरी लेखिएको छ, परम प्रभुकोले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। पहिलो कुरा हेर्नुहोस् त, परमेश्वरले के गर्नुहुन्छ अरे, निगाह र इज्जत प्रदान गर्नुहुन्छ। पहिलो कुरो, a place of recognition and blessing, favor and honor comes from God. हरेक इज्जत र हरेक निगाह परमप्रभुबाट आउँदछ भन्ने कुराहरू। त्यसपछि तल भागमा यहाँ लेखेको छ 11 पदमा, सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। भनेको मतलब चाहिँ परमेश्वरलाई सारा हृदयले पछ्याउने मानिसहरूलाई परमेश्वरले कुनै पनि उत्तम कुराहरूबाट चाहिँ तिनीहरू वञ्चित हुने छैन है। यसकारण चाहिँ पवित्र परमेश्वरको भवनमा आराधना गर्ने जानेहरूलाई चाहिँ पवित्र परमेश्वरको आशिष चाहिँ निश्चय पनि बग्नेछ। परमेश्वरले त्यस्ता मानिसहरूलाई कुनै पनि उत्तम कुराहरू रोकटोक गर्नुहुने छैन। हामी धेरैचोटि चर्च नआएको बेलामा हामीले धेरै उत्तम कुराहरू गुमाएका छौँ है त। हामीले पाउने आशिषहरू हामीले गुमाइरहेका हुन्छौँ। चर्च पवित्र परमेश्वरको आराधना गर्ने ठाउँ चाहिँ त्यो हो। यस कारण यो भजन लेखकले भनेछ, हेर है, तिमीहरू सबैजना आराधना गर्न जाँदैछौ मन्दिरमा, तिमीहरू यरूशलेममा जाँदैछौ, यसपालि म जान पाइनँ मेरो विभिन्न कारणले गर्दाखेरि, तर एउटा कुरो याद राख, जब तिमीहरू पवित्र परमेश्वरको निम्ति भवनमा आराधना गर्न जानेछौ, त्यो ठाउँ चाहिँ एउटा आशिषको ठाउँ है त। त्यो ठाउँबाट चाहिँ पवित्र परमेश्वरको आशिष बग्दछ। जसले उहाँलाई दिलो ज्यानले खोज्नेछ ती मानिसलाई परमेश्वरले कुनै पनि उत्तम कुराहरू चाहिँ तिनीहरूलाई चाहिँ रोकेर राख्नुहुन्न, उहाँले तिनीहरूलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ बताएको छ। No good thing will he withhold है त। त्यसपछि यो मान्छेले चाहिँ परमेश्वरको बारेमा वर्णन गरेको छ। पाँचवटा कुराहरू यो मान्छेले परमेश्वरको घरको बारेमा वर्णन गरेको छ। एउटा चाहिँ के भनेको छ, लभली प्लेस। यस कारण चाहिँ जहाँ जहाँ हामी परमेश्वरको घरमा आराधना गर्न आउँछौँ त्यो चाहिँ के हो त, त्यो चाहिँ मनोहर ठाउँ हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। दोस्रो कुरो चाहिँ त्यो चाहिँ एउटा सेक्योर प्लेस हो, यो चाहिँ सुरक्षित ठाउँ हो। तेस्रो कुरो चाहिँ निश्चय पनि परमेश्वर हाम्रो सुरक्षा हुनुहुन्छ। जब हामी परमेश्वरको घरमा आउँछौँ यो चाहिँ एउटा सुरक्षित ठाउँ हो। The name of the Lord is, होइन, हामी स्ट्रङ टावर भनेर हामी गीत पनि गाउँछौँ। परमेश्वरको नाम नै ठुलो धरारा हो, जहाँ धर्मी मानिसहरू चाहिँ सुरक्षितसँगले है दौडेर आउँछन् भन्ने कुरो बताएको छ। चौथो कुरो चाहिँ परमेश्वरको घर चाहिँ एउटा आशिषको ठाउँ हो। र पाँचौँ कुरो चाहिँ परमेश्वरको घर चाहिँ जुटाउने घर हो भन्ने कुराहरू अहिले हामीले यो पाँचवटा कुराहरू हेऱ्यौँ। अब यहाँनिर चाहिँ यो भजन लेखकले चाहिँ अब परमेश्वरको बारेमा वर्णन गरेको छ र यो मान्छेले वर्णन गर्दाखेरि यसरी वर्णन गर्छ है। यहाँनिर चाहिँ विभिन्न भाषाहरू प्रयोग, के अरे, विभिन्न अनुवादमा फरक फरक शब्दहरू प्रयोग गरेको छ, तर यहाँनिर 1 पदमा र 8 पदमा चाहिँ हिब्रू भाषामा परमेश्वरलाई चाहिँ लर्ड साबोत भन्ने शब्द प्रयोग गरेको छ। भन्नुको अर्थ चाहिँ परमेश्वर चाहिँ इजरायलमा मात्रै राज्य गर्नुहुन्न, परमेश्वरले चाहिँ सारा पृथ्वीभरि नै, सारा ब्रह्माण्डभरि नै परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, राज्य गर्नुहुन्छ भन्ने कुरा बताएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्ने चाहिँ कति ठाउँमा शब्दहरूमा प्रयोग गरेको छ। तर कतिवटा अनुवादमा चाहिँ सेनाहरूका परमेश्वर भनेर पनि उल्लेख गरेको छ। सेनाहरूको परमेश्वर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ सेनाको प्रमुख हुनुहुन्छ। उहाँको मुख्य काम भनेको चाहिँ उहाँले हामीलाई सुरक्षा दिने हो। यसकारण चाहिँ उहाँले आफ्नो सन्तानलाई चाहिँ आफ्नो आँखाको नानीलाई जस्तै गरिकन उहाँले के गर्नुहुन्छ त, वास्ता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ भन्ने कुरो बताएको छ। जसले उहाँको छोराछोरीलाई छुन्छ तिनीहरूले चाहिँ उहाँको आँखाको नानीलाई छुए बराबर हो। यसकारण चाहिँ कतिवटा अनुवादमा चाहिँ उहाँ चाहिँ सेनाहरूका परमप्रभु भनेको अर्थ चाहिँ उहाँ चाहिँ सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ।
किनभने उहाँ एक योद्धा हुनुहुन्छ र आफ्नो सन्तानहरूको सुरक्षा गर्नुहुन्छ। यसकारण यहाँनिर चाहिँ यो भजन लेखकले आफ्नो परमेश्वरलाई चाहिँ लर्ड साबोत है, सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ ठुलो योद्धा हुनुहुन्छ। उहाँले आफ्नो आँखाको नानीलाई जस्तै गरिकन उहाँले हाम्रो संरक्षण गर्नुहुन्छ भन्ने कुरो चाहिँ पहिलो कुरो 1 पदमा र 8 पदमा यहाँनिर चाहिँ सर्वशक्तिमान परमेश्वर भन्ने नेपालीमा शब्द अनुवाद गरिएको छ। दोस्रो कुरो चाहिँ 3 पदमा मेरो राजा मेरो परमेश्वर भन्ने कुरो बताएको छ। हे सर्वशक्तिमान परमप्रभु मेरो राजा अनि मेरो परमेश्वर भन्ने कुरो बताएको छ। दोस्रो चाहिँ यो भजन लेखकले चाहिँ परमेश्वरले चाहिँ राजा भनेको छ। र त्यति बेला चाहिँ राजाहरूको चल्ती चलन अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ राजाको अधीनमा चाहिँ बस्नुपर्छ भन्ने कुराहरू, त्यो किसिमको शिक्षा चाहिँ त्यति बेला थियो। यसकारण यदि हामीले प्रभु यीशु ख्रीष्टलाई हाम्रो प्रभु भन्छौँ, हाम्रो मालिक भन्छौँ, हाम्रो राजा भन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ त? हाम्रो जीवनलाई प्रभुको हातमा हामीले अर्पण गर्न सक्नु पर्यो, समर्पण गर्न सक्नुपर्छ भन्ने कुरो बताएको छ। तेस्रो कुरो चाहिँ यो मानिसले चाहिँ परमेश्वरलाई चाहिँ सूर्य र ढाल भन्ने कुरो बताएको छ। त्यति बेलाका मानिसहरू युद्धमा जाँदाखेरि चाहिँ मानिसहरूले चाहिँ आफ्नो सुरक्षाको निम्ति चाहिँ ढाल बोकेर जाने गर्थे, हैन? हरेक मानिसहरू चाहिँ त्यो ढाल चाहिँ कम्तीमा पनि 2 फुटदेखि लिएर 4 फुटसम्मको हुन्थ्यो र 2 फुट चौडाइ र 4 फुटसम्मको लम्बाइ हुन्थ्यो र तिनीहरू चाहिँ आफू चाहिँ त्यो भित्र लुक्न सक्थे। र जति नै मानिसहरूले जतिसुकै अग्निबाणहरू हानेको भए तापनि त्यो ढालले तिनीहरू रोक्थ्यो र त्यो ढालको कारणले गर्दाखेरि चाहिँ तिनीहरू सुरक्षित हुन्थ्यो। यसकारण यहाँनिर यो भजन लेखकले भनिरहेको छ कि परमेश्वर चाहिँ मेरो ढाल हुनुहुन्छ। उहाँ मेरो राजा मात्र होइन, उहाँ मेरो ढाल हुनुहुन्छ, उहाँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ, उहाँमा म सुरक्षा पाउँछु भन्ने कुरो उसले बताएको छ। इफिसी 6 अध्यायमा पनि त्यही भनेको छ, विश्वासको ढाल उठाऊ भन्ने कुरो बताएको छ। र 11 पदमा परमेश्वर चाहिँ है, अघि हामीले 11 पदमा चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ निगाह र इज्जत पाउँछ भन्ने कुरा हामीले पढेको थियौँ। र यहाँनिर चाहिँ यो भजन लेखकले के भनिरहेको छ भन्दाखेरि चाहिँ त्यो निगाह र त्यो इज्जत चाहिँ केवल परमेश्वरबाट मात्रै आउँछ है भन्ने कुरो बताएको छ। त्यो निगाह र त्यो इज्जत चाहिँ परमेश्वरबाट मात्रै आउँछ र उहाँको डर मान्नेहरूलाई उहाँले कुनै पनि उत्तम कुरा थोकबाट चाहिँ उहाँले वञ्चित राख्नुहुन्न। भजन लेखक मन्दिरबाट एकदमै टाढोमा भए तापनि तिनले परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेको थियो। त्यो मानिस है चर्चमा आउनु पाएन अथवा त्यो मानिस मन्दिरमा आउनु पाएन विभिन्न कारणले गर्दाखेरि, तर त्यो मान्छे जुन ठाउँमा छ त्यो मान्छे एकदम उत्तरी भेगमा हुनसक्छ, त्यो मान्छे सायद दक्षिणी भेगमा हुनसक्छ र मन्दिर चाहिँ यरुसलेममा छ। ऊ त्यहाँनिर यरुसलेमको मन्दिरमा हिँडेर जानको निम्ति 4-5 दिन लाग्छ र त्यति सजिलो थिएन त्यति बेला हिँड्नको निम्ति, डाँडा काँडाहरू थियो र बाटोमा सबै किसिमका जङ्गली जनावरको सामना गर्नु पर्थ्यो, चोरहरूको सामना गर्नु पर्थ्यो र दिउँसोको घाम रातिको चिसोको सामना गर्नु पर्थ्यो। त्यस्तो अवस्थामा यो मानिसले जानु पाएको छैन। तर पनि यो मानिसले के गरेको छ त? यो मानिसको र पवित्र परमेश्वरको घनिष्ठता चाहिँ एकदमै राम्रो छ भन्ने कुरो बताएको छ, होइन? स्पिरिचुअल इन्डिकेटर भन्छ नि, हाम्रो आत्मिक जीवन चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ यो मान्छेले आफूले आफूलाई नापिरहेको छ। तिनले यहाँ लेखिएका सबै कुराहरू अनुभव गरेको छ। यहाँ जति पनि उसले यहाँनिर लेखेको छ यो सबै कुरा उसले अनुभव गरेको कुराहरू कि परमेश्वरको मन्दिरमा गयो भने के हुन्छ, परमेश्वरको मन्दिर कस्तो छ, पवित्र परमेश्वरको मन्दिरमा गएर परमेश्वरको आराधना गर्यो भने के पाइन्छ र परमेश्वरलाई कसरी चिनिन्छ भन्ने कुरो चाहिँ यो मान्छेले स्पष्ट रूपले यहाँनिर बताएको छ। तिनी मन्दिरमा आउन नपाए तापनि तिनको आत्मिक जीवनमा कुनै पनि असर परेको छैन। यसकारण यहाँ धन्य भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, यहाँ धन्य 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 भन्ने यहाँनिर घरिघरि धन्य भन्ने शब्द पनि प्रयोग गरेको छ। धन्यहरूको वर्णन गरेको छ यहाँनिर। यो आधुनिक संसारमा धन्य भनेको कसलाई भन्छ भन्दाखेरि चाहिँ जससँग राम्रो घर छ। हेर त्यो मान्छे कति राम्रो घर छ, कस्तो आशिषित मान्छे होला। कसले भन्छ थाहा छ? विश्वासीले भन्छ। अरूले भनेको भए त ठिकै थियो, तर विश्वासीले पनि त्यसरी चाहिँ व्याख्या गर्छ। हेर्नुहोस् न, त्यो मान्छे कति राम्रो घर छ, 5 तले बनाउँदैछ, 5 तले। त्यहाँ एउटा कोठामा त पुरा पसिना आउने किसिमको कोठा बनाउँदैछ अरे। कसले भन्छ? विश्वासीहरूले। है, त्यहाँ त भर्याङबाट चढेर जाने मात्रै होइन, लिफ्ट पनि बनाउँदैछ अरे। कसले बनाउँछ? कसले भन्छ? विश्वासीहरूले। हेर्नुहोस् है त, आधुनिक संसारमा मानिसहरूले कस्ता मान्छेलाई धन्य भन्छन् भन्दाखेरि जससँग चाहिँ राम्रो घर छ, जससँग चाहिँ चिल्लो गाडी छ अथवा गाडी छ, है त, जससँग चाहिँ जग्गा जमिन छ, जससँग चाहिँ धेरै पैसा छ, जोसँग चाहिँ राम्रो जागिर छ, जो राम्रो अनुहारमा देखिन्छ, होइन, कति राम्रो देखेको, बाफ रे बाफ भन्छ है।
हामीले कहिले पनि यो बुझेको छैनौँ कि म मात्र एक वान पिस हो भन्ने कुराहरू हामीले बुझ्न सकेकै छैनौँ त्यो कुराहरू। यस्ताहरूले चाहिँ म धेरै आशीर्वादी छु भनेर त्यस्ता मान्छेले आफूले आफूलाई है मसँग अब टन्नै छ सबै कुरो छ भन्ने कुरो चाहिँ आफूले आफूलाई आशीर्वादी ठान्छन्। यो चाहिँ संसारको दृष्टिकोणले हेर्ने मानिसहरूले, संसारको दृष्टिकोणले चाहिँ ती मानिसहरूलाई धन्यका भन्छन् जोसँग चाहिँ प्रशस्त छ। तर भजन लेखकले चाहिँ कस्ता मान्छेलाई चाहिँ आशिषित भनेको छ त्यो कुराहरू हामी हेर्नेछौँ। 4 पदमा हेर्नुहोस् है त, कस्तो मान्छेलाई यो मान्छेले आशिष पाएको व्यक्ति भनेको छ, धन्य भन्ने कुराहरू। 4 पदमा हेर्नुहोस् त, तिनीहरू धन्यका हुन्। ल हेर्नुहोस् है, कस्ता मान्छेलाई भनेको छ, जसको बल तपाईँमा छ र जसले आफ्नो हृदयमा तीर्थ जाने निदो गरेको छ, अथवा जसले सियोन जाने निदो गरेको छ। हैन, यो मान्छेले चाहिँ भजन लेखकले भन्छ त्यो मान्छेहरू चाहिँ आशिषित हो जसले चाहिँ दिनरात पवित्र परमेश्वरको आराधना गर्छ। है, यो मान्छे चाहिँ के भन्छ, तिनले मन्दिरमा भङ्गेरा र गैँथलीलाई गुँड बनाएको देखेर तिनी डाहाले भरिएको छ, छटपटाएको छ, काश म पनि ती चराहरू मध्येमा एक भए त म दिनरात परमेश्वरको घरमा हुन्थ्यो भन्ने कुराहरू। कति धन्यको चराहरू, कति धन्यको लेबीहरू, कति धन्यको, किनभने लेबीको काम के थियो? पवित्र परमेश्वरको भवनमा रहेर दिनरात पवित्र परमेश्वरको सेवा गर्नु थियो। र उसले भनिरहेको छ, काश म पनि त्यो व्यक्ति भए त हुन्थ्यो भन्ने कुरा। हैन, तपाईँको वासस्थानमा सधैँ प्रशंसा गर्नेहरू धन्यको हुन् भन्ने कुरो बताएको छ। तिनीहरू धन्यको हुन् जसको बल परमेश्वरमा छ। हेर्नुहोस् है त, जसले आफ्नो हृदय सियोन जाने निदो गरेका छन्। भनेको मतलब चाहिँ जहाँ पवित्र परमेश्वरको घर छ त्यहाँ जाने जसले आफ्नो हृदयलाई तयारी गरेको छ त्यस्ता मान्छेहरू चाहिँ धन्यको हुन् भन्ने कुरो बताएको छ। है त, जो चर्च जाने रुचाउँछ, हो भोलि त चर्च छ भनेर चाहिँ चट्टै मजाले नुहाइ धुवाइ गरेर चट्टै आरामले नयाँ सानो लुगा लगाएर भोलिपल्ट उठ्ने बित्तिकै जुरुको उठ्यो, ल ल ल ल ल छिटो प्रार्थना गरेर पनि सुत्ने मान्छेहरूलाई होइन, यो त्यस्तो भनेको छ नि है। जसले आफ्नो हृदय सियोन जाने निदो गरेको छ त्यस्ता मानिसहरू चाहिँ आशिषित हुनेछन् भन्ने कुरो बताएको छ। जसको हृदयमा परमेश्वरको निम्ति प्रशंसा छ त्यस्ता मानिसहरू धन्यका भनेका छन्। जो मानिसहरू दिनरात परमेश्वरको घरमा बस्छन् त्यस्ता मानिसहरू चाहिँ धन्यका भन्ने कुरो बताएको छ। तिनीहरूले उहाँबाट पाएको यो बलमा कुनै पनि थोकले असर पर्ने छैन। बुझ्नुभयो त? जुन बल उसले पवित्र परमेश्वरको आराधना गरेर पवित्र परमेश्वरको उपस्थिति बसेर जुन उसले बल पाएको छ, यो बललाई चाहिँ कुनै पनि रुपियाँ पैसाले, कुनै पनि शक्तिले, कुनै पनि बाहिर कुराहरूले उसलाई असर पार्ने छैन। ऊ संसारको जुनसुकै ठाउँमा जाओस्, तर उसको हृदयको चाहना चाहिँ के हुन्छ भन्दाखेरि, काश म पनि त्यो भङ्गेरा जस्तो, त्यो गैँथली जस्तो भएको हुन्थ्यो, काश म पनि त्यो लेबी जस्तो भएको हुन्थ्यो, काश म पनि त्यो भजन गाउने मान्छेहरू जस्तो भएको हुन्थ्यो। कति आनन्दित छ तिनीहरू, कति धन्यको हुन्, कति आशिषित छ। यो मानिससँग सबै थोक छ, सबै थोक छ यो मान्छेसँग। तर यो मान्छेले चाहिँ आफ्नो त्यो रुपियाँ पैसा धन सम्पत्ति जग्गा जमिन गाई गोरु ती कुराहरूलाई उसले वास्ता गरेको छैन। उसको वास्ता के छ भन्दाखेरि चाहिँ अरूलाई उसले धन्यको भनेको छैन, धनी मान्छेलाई धन्यको भनेको छैन, तर परमेश्वरको घरमा आएर पवित्र परमेश्वरको आराधना गर्ने मानिसहरूलाई चाहिँ उसले चाहिँ धन्यको भनेको छ। है, जस्तो सुकै आँधी बेरी आए तापनि, जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए तापनि ऊ डराउने छैन। जस्तो सुकै खडेरीको सामना गर्नु परे तापनि यो मानिस डराउने छैन, किनभने यो मानिसले चाहिँ आफ्नो बल परमेश्वरमा पाएको छ। चाहे है खेतमा अन्नबाली नहोस्, चाहे खेत पुरै सुकेर जाओस्, उसको भेडा बाख्रा सबै मरेर गए तापनि यो मानिस डराउने छैन, किनभने यो मानिसले आफ्नो बल कहाँ प्राप्त गरेको छ? परमेश्वरमा प्राप्त गरेको छ। तिनको बल परमेश्वरप्रति कुनै पनि मूल्यमा घटेको छैन, तर सधैँ परमेश्वरको बारेमा यो मानिसले सोचिरहेको छ। है, हामी काममा जाँदाखेरि, हामी घरमा बस्दाखेरि हामी के सोच्छौँ, हामी के कल्पना गर्छौँ? शनिबार कहिले आउँछ, बरु एकचोटि चर्च गएर आउँछु भन्ने हामीमा कतिजना छ होला? यो मानिसले के भनेको छ? हे परमेश्वर, तपाईँको घर कति मनोहर छ, कति मनोहर छ। त्यो भङ्गेरालाई देखेर, गैँथेलाई देखेर यो मान्छे छटपटाएको छ, म पनि त्यस्तो भए त हुन्थ्यो भन्ने कुरा। तपाईँ र म कतिजना हामी छटपटाउँछौँ त्यसरी? ल विचार गर्नुहोस् न, शनिबार कहिले आउँछ र एकचोटि भए पनि चर्च गएर है म आउँछु भनेर बिचमा तपाईँ कतिचोटि आउनुहुन्छ यहाँ प्रार्थना गर्नको निम्ति? शनिबार बाहेक तपाईँ कतिचोटि आउनुहुन्छ? यो बाटो त धेरैचोटि तपाईँ हिँड्नुहुन्छ है, फर्केर पनि हेर्नुहुने यसरी, हो कि होइन? यो परमेश्वरको घरमा म गएर प्रार्थना गर्छु भन्ने कुरो यो समाजमा आउँछ कि आउँदैन हामीलाई? व्यवस्थाको पुस्तक अनुसार आराधना गर्ने एक ठाउँ मात्रै तोकिएको थियो। इजरायलीहरू जुनसुकै ठाउँमा भए तापनि तिनीहरू चाहिँ तोकिएको समयमा तिनीहरू चाहिँ यरूशलेमको मन्दिरमा पवित्र परमेश्वरको आराधना गर्नको निम्ति आउनु पर्थ्यो। इजरायलीहरूको निम्ति यरूशलेमको मन्दिर नै परमेश्वरको देखिने उपस्थितिको है एउटा मतलब भिजिबल होइन, एउटा के थियो त भन्दाखेरि त्यो एकदमै देखिने एउटा दृश्य थियो। तिनीहरू परमेश्वरको सामुन्ने उपस्थित हुँदछ। हेर्नुहोस् है त, 7 पदमा पढ्न चाहन्छु। 7 पदमा यसरी लेखेको छ, तिनीहरू बलमाथि बल प्राप्त गर्छन् जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। देख्नुभयो कति राम्रो कुराहरू। यस्ता मानिसले कहिले पनि बहाना बनाउँदैन। हेर्नुहोस् त, पवित्र परमेश्वरको घरमा गएर आराधना गर्ने मानिसहरूको हृदयमा जुन किसिमको यो चाहना छ, यस्ता मानिसले कहिले पनि बहाना बनाउँदैन। आज त म चर्च जाँदिनँ, मेरो अर्जेन्ट काम पर्यो भनेर बहाना बनाउँदैन। आज मेरो ढलन छ, आज म चर्च जाँदिनँ है, बहाना बनाउँदैन। आज म सन्चो भएन है, मेरो पाहुना आएको छ, नानीहरूको इक्जाम छ, आज म चर्च जाँदिनँ। नानीहरूलाई हेर हप्ताभरि तिमीहरू कलेज धाएको धाएकै छ, अनि इक्जाम पनि लेखेको लेखेको छ, आज शनिबार चर्च नजाऊ, आराम गर, लुगाहरू धो। कसले सिकाउँछ? यो आमा बाबुले सिकाउँछ है। आइतबारदेखि शुक्रबारसम्म चाहिँ बिहानदेखि बेलुकासम्म हट्टाकट्टा भएर टन्न खाएर काम गर्न जान्छ। अनि बेलुका शुक्रबार पनि मिठो भोजन खाएर झ्याप्पै सुत्छ आरामले। शनिबार चाहिँ आँखै खोलिँदैन, शनिबार आँखै खोलिँदैन। शनिबारको दिन चाहिँ के हुन्छ त? पवित्र परमेश्वरको आराधना गर्ने दिन। ल हेर्नुहोस् त, शनिबार हुने बित्तिकै है कस्तो कस्तो हुन्छ, कस्तो कस्तो हुन्छ। ल हेर्नुहोस् है त। अनि श्रीमानले श्रीमतीले भन्छ, तिमी जाऊ चर्च, मलाई अलिक सन्चो भएन। अनि श्रीमतीले पनि थपिहाल्छ फेरि, हो तपाईँले हप्ताभरि काम गर्नुभएको छ, आराम गर्नुहोस्, तातो पानी यहाँ छ है भनेर। अनि चर्च छुटेर जान्छ श्रीमती। श्रीमानले मजाले टिभी हेरिरहेको हुन्छ है, म त एक दुई घन्टा टिभी हेरेँ कस्तो रिल्याक्स भयो, कस्तो र कस्तो म त चङ्गा पो भयो भन्छ, ल कस्तो चङ्गा भयो भन्छ। ल हेर्नुहोस् त, अघिसम्म के थियो, बिहान चर्च जानलाई चाहिँ कस्तो असन्चो भइरहेको थियो भने टिभी हेरेपछि सबै कुरो सन्चो भयो। हेर्नुहोस् त, यो कुरो चाहिँ एकदमै समस्या भइरहेको छ। यहाँनिर यो भजन लेखकलाई हेर्नुहोस्, यो मान्छेले कति ठुलो तृष्णा गरेको छ र यो मान्छेले त्यही भनेको छ है त, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन, पवित्र परमेश्वरको भवनमा जानको निम्ति यो मान्छेले कति उत्कट इच्छा राखेको छ, कति ठुलो उत्कट इच्छा। यहाँ चाहिँ वर्तमान कालमा प्रेजेन्ट टेन्समा प्रयोग गरेको छ, अर्थात् परमेश्वरको घरमा जानु तयारी छ भन्नु खोजेको, तयारी छ। ऊ चाहिँ अल्याङ टल्याङ छैन। यो अल्याङ टल्याङ गर्नेलाई यो मान्छेले मन पराउँदैन, म पनि मन पराउँदैन। यो अल्याङ टल्याङ गर्ने परमेश्वर घरमा जाउँ भनेर चाहिँ ल यति बजी जाउँ भनेपछि नजाने मान्छे अल्याङ टल्याङ गर्छ नि, मलाई मन पर्दैन त्यस्तो मान्छेहरू। त्यही कारण त्यस्तो मान्छेलाई छोडछाड गरेर म एक्लै आउँछु यहाँ। परमेश्वरलाई भेट्नु हो सबभन्दा ठुलो कुरो। परमेश्वरमा भरोसा गर्नेहरू धन्यका हुन् है त। यहाँनिर मैले चारवटा धन्य कुराहरू बताएँ। एउटा कस्तो धन्य भनेको छ, पवित्र परमेश्वरको वासस्थानमा प्रशंसा गर्नेहरू धन्यका हुन्, पहिलो कुरो। दोस्रो कुरो, जसले पवित्र परमेश्वरमा बलमाथि बल पाउँछ तिनीहरू धन्यका हुन्। तेस्रो कुरो चाहिँ तिनीहरू परमेश्वरको सामु जानको निम्ति जहिले पनि तयार हुन्छ, बहाना बनाउँदैन, बहाना बनाउँदैन है। चौथो कुरो चाहिँ परमेश्वरमा भरोसा गर्नेहरू धन्यका हुन्। 12 पदमा त्यही लेखेको छ, हेर्नुहोस् त, हे सर्वशक्तिमान परमप्रभु पर तपाईँमा भरोसा राख्ने मानिसहरू धन्यका हुन्। परमेश्वरमाथि भरोसा गर्नेहरू, अरू कुराहरूमा होइन, अरू ठाउँको निम्ति होइन, अरू जातिको लागि होइन, तर परमेश्वरमाथि। यसकारण यो भजन लेखक हामी विभिन्न ठाउँ पढ्न सक्छौँ, कतिले घोडाहरूमा, कतिले रथहरूमा, तर हामी त परमेश्वरमा भरोसा गर्छौँ भन्ने कुरो बताएको छ, जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो। अब यसको अब्जर्भेसन है त, अब यहाँबाट हामी के सिक्छौँ त?
है। अब हामी यो भजन लेखकले यति धेरै कुराहरू बताएको छ कि परमेश्वरको घर कति राम्रो छ भन्ने कुरो बताएको छ, त्यहाँ जाने मानिसहरू चाहिँ एकदमै धन्यको भन्ने कुरो बताएको छ, त्यहाँनिर आराधना गर्ने मान्छेहरू धन्यको भन्ने कुरो बताएको छ, त्यहाँ जाने मानिसले आशिष पाउँछ भन्ने कुरो बताएको छ। र त्यो ठाउँमा चाहिँ हामी जसरी पनि जानुपर्छ, किनभने त्यो ठाउँमा एक दिन बिताएको चाहिँ बाहिर 1000 दिन बिताएको भन्दा नि उत्तम छ भन्ने कुरो यो मान्छेले बताएको छ। र त्यो ठाउँको चाहिँ यो मान्छेलाई ढोके हुनु मन लागेको छ, त्यो ठाउँमा मलाई पाले बनाइदिए पनि हुन्थ्यो, म त्यो ठाउँ छोड्ने नै थिएन भनेर यो मान्छेले भनेको छ। त्यति राम्रो कुराहरू बताएको छ। हेर्नुहोस् है त, यहाँ भजन लेखकले परमेश्वरप्रति साँचो भोकाएको हामी भेटाउँछौँ। यो मान्छे परमेश्वरप्रतिको भोक र परमेश्वरप्रतिको यो मान्छेको चाहिँ कति ठुलो तिर्खाएको छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। भन्नुको मतलब चाहिँ परमेश्वरसँगको यो मान्छेको पवित्र सम्बन्ध कति राम्रो छ भन्ने कुरो यसले बताएको छ। तिनी विभिन्न कारणले परमेश्वरको मन्दिर यरूशलेममा जान नपाए तापनि तिनले परमेश्वरसँग सम्बन्ध ठिक राखेका थिए। जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै यो मानिसले चाहिँ पवित्र परमेश्वरको तृष्णा गरेको छ। भजन लेखक घरमै बसे तापनि तिनको हृदय चाहिँ यरूशलेममा छ। हेर्नुहोस् त, त्यो घरमै बसेको छ, तर यरूशलेमको मन्दिरमा भएको गतिविधिहरू, त्यहाँको भएको स्तुति प्रशंसाहरू, त्यहाँ गएको परमेश्वरको आराधनाको बारेमा यो मानिसले सोचिरहेको छ। र परमेश्वरको मन्दिर तिनको हृदयमा नक्साको रूपमा छाप लागेको थियो। परमेश्वरको मन्दिरभित्र के हुन्छ भन्ने कुराहरू है, तिनले त्यत्तिकै कल्पना गरेको छैन, तिनले त्यत्तिकै अत्तालिएर भनेको होइन है, तिनले बढाएर उसले भनेको छैन, तर उसले जे कुरो उसले देखेको छ परमेश्वरको मन्दिरभित्र के हुन्छ त्यो चाहिँ उसको हृदयमा छाप लागेको छ। तिनी यस्तो व्यक्ति थिए, समय आउने बित्तिकै, एकछिन फुर्सद हुने बित्तिकै दौडेर गइहाल्थे विश्वासी कहाँ छ भन्ने कुराहरू र परमेश्वरको बारेमा कुरा गर्थे। यो मानिस हेर्नुहोस् है त, दौडेर जान्थ्यो विश्वासी कहाँ छ भन्ने कुराहरू। अब हाम्रो एकछिन फुर्सद हुने बित्तिकै ल अहिले के छ भन्नुहोस् त, हाम्रो फुर्सद हुने बित्तिकै के छ, हामी के हेर्छौँ राम्रोसँगले विचार गर्नुहोस् त, हामीलाई केले चाहिँ एकदमै बढी हाम्रो समय खाइरहेको छ। भजन लेखकले परमेश्वरसँग तिनको सम्बन्ध र उहाँको आराधना गर्ने इच्छा गहिरो जाहेर गरेको छ। म कुनै पनि मूल्यमा पवित्र परमेश्वरको आराधना गर्न चाहन्छु भन्ने कुरो उसले आफ्नो भावनालाई, आफ्नो इच्छालाई उसले चाहिँ जाहेर गरेको छ। यदि हामीमा परमेश्वरको वचनको ज्ञानको अभाव छ र यदि हामीलाई बाइबल पढ्ने मन लाग्दैन भनेदेखि र परमेश्वरलाई जान्ने मन छैन भनेदेखि चाहिँ हामीले गरेको आराधना के हुन्छ त, फुस्रो हुन्छ। यसकारण जसले धर्मशास्त्र बाइबललाई राम्रोसँगले अध्ययन गरेको छैन उसले परमेश्वरलाई चिनेको हुँदैन र परमेश्वरलाई नचिनेको कारणले गर्दा पनि के हुन्छ त, परमेश्वरको आराधना गर्नु पनि मन लाग्दैन। किनभने यदि हामी पवित्र परमेश्वरको साँचो आराधना गर्न मन लाग्छ भनेदेखि चाहिँ हामीले यहाँ चाहिँ लेखिएको कुराहरूलाई हामी पढ्नुपर्छ, किनभने परमेश्वर हामीसँग यहाँबाट बोल्नुहुन्छ। यसकारण यो मानिसले यति साह्रो तिर्खाएको छ, यति साह्रो भोकाएको छ, किनभने यो मानिसले पवित्र परमेश्वरको वचनलाई अध्ययन गरेको छ र यो मान्छेले परमेश्वरलाई देखेर आएको छ, परमेश्वरको आराधना गरेर आएको छ र त्यही किसिमको आराधना उसले फेरि गर्न चाहन्छन्। तिनको आँखामा तिनले परमेश्वरलाई ठुलो देखेका थिए। हेर्नुहोस् है त, तिनले परमेश्वरलाई यति ठुलो देखेको थियो, यति ठुलो देखेको थियो कि परमेश्वर बाहेक उसको लागि अरू केही पनि थिएन। हरेक थोक पृथ्वीमा भएका उसको आँखाले देखेका हरेक कुराहरू सानो थियो, परमेश्वर मात्रै उसको लागि ठुलो थियो। त्यही भएर चाहिँ उसको हृदयबाट चाहिँ पवित्र परमेश्वरको निम्ति एउटा भक्ति जागेको छ, परमेश्वरको निम्ति एउटा ठुलो चाहना जागेको छ, परमेश्वरको निम्ति एउटा साँचो आराधना जागेको छ। आज तपाईँ र मेरो आँखाको निम्ति राम्रोसँगले विचार गर्नुहोस् त, सबभन्दा ठुलो कुरो के भएको छ त? हामीले के देखिरहेको छ सबभन्दा ठुलो कुरो? ल हेर्नुहोस् त, राम्रोसँगले विचार गर्नुहोस् त, तपाईँ र मेरो लागि यो संसारमा सबभन्दा ठुलो कुरो के भएको छ? परमेश्वर भएको छ कि अरू थोकहरू भएको छ? हामीले परमेश्वरलाई ठुलो नदेखेको कारणले गर्दाखेरि, अरू चिजलाई ठुलो देखेको कारणले गर्दाखेरि हामीले परमेश्वरको आराधना गर्नको निम्ति हामी हिचकिचाइरहेका छौँ। परमेश्वरप्रतिको हाम्रो भोक र तिर्खा के भएको छ त? कमजोर भएको छ। किनभने हामी अरू कुराहरूलाई चाहिँ परमेश्वरभन्दा चाहिँ अरू कुराहरूलाई हामीले बढी प्राथमिकता दिएको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो मानिस जस्तो तिर्खाएका छैनौँ, यो मानिस जस्तो हामी भोकाएका छैनौँ। परमेश्वरप्रति भोकाउने हो भनेदेखि चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो आँखाले ठुलो देख्नुपर्छ, अनि मात्रै हाम्रो हृदयमा साँचो पवित्र परमेश्वरको निम्ति भक्ति निस्केर आउँछ। आउनुहोस् हामी फेरि हिब्रूमा पनि हामी पढौँ त, हिब्रू 10 अध्यायमा है त, यहाँ यसरी लेखिएको छ 19देखि 25 पदसम्म विश्वासीहरूको अवसर। हेर्नुहोस् है त, हामीहरू जस्तै यो भजन लेखक सधैँ यरूशलेमको मन्दिरमा परमेश्वरको आराधना गर्न निम्ति जान पाउँदैन थियो। मन्दिर जान हर किसिमको यो मान्छेले तयार गर्नुपर्थ्यो, वर्षभरि तयार गर्नुपर्थ्यो। एकचोटि पवित्र परमेश्वरको मन्दिर यरूशलेममा जानको निम्ति चाहिँ वर्षभरि यो मान्छेले तयार गर्नुपर्ने थियो।
र यो पवित्र परमेश्वरको मन्दिरमा जानका निम्ति हाम्रो जस्तो सजिलो बाटो थिएन, हाम्रो जस्तो गाडी घोडा पाउने चलन थिएन त्यति बेला। यिनीहरू चाहिँ आफ्नो आफ्नो गाउँबाट हिँडेर आउनु पर्थ्यो र हिँडेर आउँदाखेरि चाहिँ 4 दिन 5 दिन एक हप्ता लाग्थ्यो यरुसलेम आइपुग्नको निम्ति। त्यति बेलासम्म चाहिँ तिनीहरू चाहिँ 4 दिन 5 दिनको लागि भोजन तयार गरेर खाना बोकेर हिँड्नु पर्थ्यो र परमेश्वरको मन्दिरमा भेटी लिएर जानु पर्थ्यो। वर्षमा एकचोटि एकजना 20 वर्षभन्दा माथि पुगेका छोरा मान्छेले कम्ती पनि आधा आधा तोला सुन लिएर जानु पर्थ्यो, त्यो चाहिँ मन्दिरको भेटी चढाउनको लागि। त्यो बाहेक अरू विभिन्न वेदी है, वेदीमा भेटीहरू चढाउनु निम्ति अरू विभिन्न सामानहरू बोक्नु पर्थ्यो। सुन बोक्नु पर्थ्यो, रुपियाँ पैसा बोक्नु पर्थ्यो र अरू विभिन्न किसिमका त्यहाँनिर गएर बलिहरू किन्नु पर्थ्यो, किनभने बलिहरू घरबाट तानेर ल्याउनु सक्दैन 4-5 दिनसम्म, त्यहाँ गएर किन्नु पर्थ्यो र पैसाहरू बोकेर जानु पर्थ्यो। र बाटोमा एकदमै जोखिमपूर्ण बाटो थियो। यसकारण चाहिँ सबै मान्छेलाई थाहा थियो, अब चाहिँ यो यहुदी मान्छेहरू चाहिँ इजरायलीहरू चाहिँ विभिन्न ठाउँबाट आउँछ है, अब पेन्तिकोसको चाड सुरु भयो, निस्तार चाडको सुरु भयो, अब चाहिँ मान्छेहरू आउँछ है, ल ढुकेर बस्नु। मान्छे बाटोमा चोरहरू ढुकेर बस्थ्यो। यस कारण यिनीहरू एक्लै एक्लै हिँड्दैन थियो, हुलका हुल मान्छेहरू हिँड्थ्यो, ताकि चोरले यिनीहरूलाई आक्रमण गर्न नसकोस् भन्ने कुरा। त्यति सजिलो थिएन। अहिले हामीमा जुन किसिमको सजिलो छ नि, त्यो किसिमको सजिलो थिएन। तर पनि तिनीहरू चाहिँ पवित्र परमेश्वरको मन्दिरमा वर्षमा एकचोटि भए पनि त्यो भेटी, सुनको भेटी चढाउनको निम्ति भए पनि तिनीहरू जानै पर्थ्यो। कुनै पनि मूल्यमा तिनीहरू चाहिँ जानु नै पर्थ्यो है। यसकारण हामी जस्तो सजिलो अहिले हामी जुन किसिमको सजिलो छ, अहिले त सरर बाइक चढ्ने बित्तिकै आइपुगिहाल्छ, सरर होइन गाडी चढ्ने बित्तिकै आइपुग्छ, अथवा सरर हिँडेर पनि आइपुग्छ, त्यो पनि ढिलो हुन्छ है त। हिँड्दाखेरि चाहिँ अलिकति ब्रेक लाग्न सक्छ होइन, त्यही कारण ढिलो हुन्छ है त। तर यहाँनिर पढौँ हामीलाई है, तर हाम्रो लागि त्रिएक परमेश्वरको आराधना गर्न परमेश्वरले हामीलाई हिब्रू 10 अध्यायको 19 पददेखि लिएर 25 पदसम्म ख्रीष्ट येशूद्वारा उहाँले हामीलाई सजिलो बनाइदिनु भएको छ। पुरानो करारमा मानिसहरूले जति गाह्रो थियो हामीलाई एकदमै सजिलो बनाइदिनु भएको छ। भजन लेखकले चाडपर्व पर्खिनु पर्थ्यो र मन्दिरमा आराधना गर्न जानको निम्ति, तर अब हामीले चाहिँ शनिबार पर्खिनु पर्दैन। कुनै पनि बेला, कुनै पनि ठाउँमा, कुनै पनि परिस्थितिमा हामी पवित्र परमेश्वरको उपस्थितिमा हामी जान सक्छौँ, किनभने पवित्र परमेश्वरले उहाँको पुत्र प्रभु यीशु ख्रीष्टद्वारा उहाँले हामीलाई बाटो सदाको निम्ति खोलिदिनु भएको छ। आज हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हामीमा परमेश्वरप्रतिको भोक र तिर्खा हराएको छ, किनभने हामी जो अरू कुराहरू खाइरहेका छौँ। याद गर्नुभएको छ, हामीले यति धेरै खाएका छौँ, यति धेरै खाएका छौँ है। एउटा भनाइ छ, माटोको पेट भए पो यो चाहिँ के हुन्छ, ए के अरे होइन, माटोको भए पो यो चाहिँ जति खायो फुट्ली भन्ने डर हुन्छ, यो त छालाको जति खायो त्यो त्यति तन्किन्छ, हो कि होइन? यसकारण चाहिँ यो संसार पनि है, यो संसारको यति कुरा धेरै कुराहरू हामीले खाएका छौँ, यति धेरै कुरा खाएका छौँ, हामी चाहिँ ढ्याउ ढ्याउ नहुन्जेलसम्म हामी खाएको खाएकै छौँ। त्यही भएर चाहिँ हामी परमेश्वरप्रति हामी भोकाउन सकेका छैनौँ, परमेश्वरप्रति हामी तिर्खाउन सकेका छैनौँ। हामी कहाँ आइपुगेका छौँ राम्रोसँग विचार गर्नुहोस् त। के कारणले आज परमेश्वरप्रतिको हाम्रो भोक र तिर्खा हराएर गएको छ? हिब्रू 7 अध्यायको 25 पदमा र 10 अध्यायको 19 र 25, 19 देखि 25 पदमा त्यही कुरो लेखेको छ। ख्रीष्ट यीशुले बगाउनु भएको रगतको कारणले गर्दा हामी सिधै अब परमेश्वरको उपस्थितिमा जान सक्छौँ। अब हामीले कसैले पनि रोकटोक गर्नु पर्दैन, हामीले वर्षभरि तयार गर्नु पर्दैन। इजरायलीहरूले वर्षभरि तयार गर्नु पर्थ्यो। अब हामी प्रधान पुजारीको आवश्यकता छैन। पुरानो करारमा प्रधान पुजारीको आवश्यकता थियो, तर अब हामीलाई नयाँ करारमा प्रधान पुजारीको आवश्यकता छैन, किनभने प्रभु यीशु ख्रीष्ट नै हाम्रो प्रधान पुजारी हुनुहुन्छ। यसकारण विश्वासीहरू परमेश्वरको नजिकमा आउन आवश्यक छ भन्ने कुरो 22 पदमा लेखेको छ। हेर्नुहोस् त, म तपाईँलाई 22 पद पढ्न चाहन्छु। 22 पदमा हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याई र शुद्ध पानीले हाम्रो शरीर धोइएर साँचो हृदयले चोख्याएको विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको सम्मुख जाउँ। यसकारण हामीलाई के भनेको छ? परमेश्वरको उपस्थितिमा आउनको निम्ति हामीलाई आग्रह गरेको छ, पहिलो कुरो। दोस्रो कुरो 23 पदमा लेखेको छ, दो मनका नहो भन्ने कुरो बताएको छ। हेर्नुहोस् है 23 पदमा, हामीले दृढ स्वीकार गरेका आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। हामी दुई मनको हुनु हुँदैन, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, टाउको दुखिरहेछ, पाहुना आएको छ, इक्जाम भइरहेको छ, ढलन छ, दुई मन गर्नु हुँदैन। यहाँनिर छ दुई मनको नगर, जुन विश्वास तिमीले पाएको छ त्यसलाई दरिलोसँगले समात भन्ने कुरो बताएको छ। र 24 पदमा के भनेको छ? एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति उत्साह गराऊ भनेको छ। र 25 पदमा के भनेको छ? एक ठाउँमा भेला हुन नछोडा भनेको छ। 25 पद पढ्न चाहन्छु। कतिजनाको सङ्गतिमा नजाने बानी छ, कस्तो मजाले मिलेको छ हेर्नुहोस् त।
हामी चाहिँ यो के भनेको छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, एकसाथ भेला हुन नछोडौँ भन्ने कुरो बताएको छ। हेर्नुहोस्, यो कुराहरू चाहिँ उत्साह दिएको छ। हामी चाहिँ हप्ताभरि लगाएर चाहिँ मन्दिरमा जानु पर्दैन। अब हामी चाहिँ खुर्र कुदेर आउनु पाउँछ। 5 मिनटमै हामी चर्चमा आइपुग्छ है, 2 मिनटमा चर्च आइपुग्छ। कतिजना त 1 मिनटमै आइपुग्छ। कोही त यहीँ चर्चभित्रै सुत्छ गैँथली जस्तै, हो कि भङ्गेरा जस्तै। कति भाग्यमानी ल हेर्नुहोस् त, कोही टाढाबाट आउनुपर्छ होइन। तर हाम्रो लागि एकदमै सजिलो बनाइदिनु भएको छ परमेश्वरले ख्रिस्ट येशूमा। यसकारण आज हाम्रो आत्मिकी भोक र तिर्खा कस्तो छ त, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। हामीले निरन्तर रूपमा हाम्रो आत्मिकी भोकलाई कस्तो छ भने हामीले जाँच्नु आवश्यक छ र त्यस भोकलाई निरन्तरतासँग जागाइराख्न र त्यसलाई चाहिने परमेश्वरको पौष्टिक भोजनहरू खुवाउनु हामीलाई आवश्यक छ। यसकारण यदि हामी साँचो रूपले पवित्र परमेश्वरको निम्ति हामी भोकाएका हुन्छौँ भनेदेखि चाहिँ है, हामी जति धेरै भोकाउँछौँ त्यति धेरै हामीलाई खाना रुच्छ है। यसकारण हामी जति धेरै परमेश्वरको निम्ति भोकाउँछौँ त्यति धेरै हामी परमेश्वरलाई हामी मनपर्छ। त्यो चाहिँ हाम्रो निम्ति एउटा के हुनुपर्छ त, चाहना हुनुपर्छ। र यहाँ भजन लेखाको चाहना के छ? परमेश्वर कति मनोहर हुनुहुन्छ। परमेश्वरको घरमा जानेहरू चाहिँ तिनीहरूले आशिष पाउनेछ, तिनीहरूले बलमाथि बल पाउनेछ है। तिनीहरूको निम्ति परमेश्वर नै सुरक्षा हुनुहुन्छ, तिनीहरूको निम्ति परमेश्वर नै सूर्य हुनुहुन्छ है। तिनीहरूको हृदयमा तिनीहरूले परमेश्वरको सेवा गर्ने तिनीहरूले चाहना राखेको कारणले गर्दा चाहिँ परमेश्वरले त्यस्ता मानिसहरूलाई कुनै पनि असल कुराहरू लुकाएर राख्नुहुन्न, परमेश्वरले तिनीहरूलाई दिनुहुन्छ भन्ने कुरा। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफैलाई प्रभुको हातमा समर्पण गर्दै हामी प्रार्थना गर्नेछौँ।